दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको टोली अनुगमनको लागि एक्कासी यो होटलमा पुग्दा के भेटियो त?
त्यो दुधहरू हेर्नु त त्यो तल यत्तिकै राखेको छ, त्यो चिया पकाएर के गरेको यस्तो काम हेर तपाईँहरूले? यो पानीहरू के हो, त्यो मासुहरू के हो यिनीहरू?
यो अहिले बोइल गरेर रोस्ट गरेर राखेको छ।
यो के हो, यो दाल हो यो?
हजुर, अहिले दाल यसलाई बोइल गरेर अब यसलाई
त्यही छोप्ने यहाँ झिँगा उठिरहेको छ, यहीँनिर त यस्तो फोहोर छ, यो के गरेर राखेको? यो झ्यालको छेउमा त यस्तो छ झ्यालको अवस्था, सबै झिँगाहरू आइरहेको छ, यो भएन लास्टतिर फोहोर हो यो त नि। अनि यहीँ पकाउने यहीँ भाँडा माझ्ने त भएन यार यो।
के छ अब आगो सुरक्षाको लागि त केही पनि छैन त यहाँ त। आग लागि भइदिइहाल्यो भने के छ प्रिभेन्टिभ सेफ्टी मेजर्सहरू के छ भन्नु त? यो त एक सेकेन्डमा चाहिँ तपाईँहरूले यहाँ आगो निभाउनु पर्ने हुन्छ है। कसरी जोगिनुहुन्छ भन्ने कुरा छ क्या। अब यस्तो कन्जस्टेड छ, यस्तो भएर यो त काम गर्ने मान्छेलाई पनि अप्ठ्यारो पर्छ नि। हेर्नु त, काम गर्ने मान्छेलाई पनि गाह्रो पर्छ, किनभने काम गर्ने मान्छेलाई पनि सुरक्षित बनाउनु पर्छ।
केही नै छैन। एउटा चिज भनिदिनु त, एउटा ठिक भएको एउटा चिज भनिदिनु मलाई। हाइजेनिक हो त्यो?
हाइजेनिक
सुन्नु न, त्यसलाई हाइजेनिक भन्ने हो? तपाईँको किचनमा छिर्ने बित्तिकै नाक पोल्ने गरी गन्ध आउँछ, कसरी हाइजेनिक भएको ठाउँ? क्षमा हामीसँग भन्दा पनि तपाईँहरूले क्षमा माग्नु पर्ने भनेको तपाईँको कस्टमरसँग हो।
हजुर सुधार गर्नु पऱ्यो हो, कस्टमरसँग।
तपाईँले कस्तो खानेकुरा खुवाइरहनु भएको छ तपाईँहरूको ग्राहकहरूलाई भन्ने कुरा चाहिँ उहाँहरूलाई भन्ने हो।
अब
अब यो गल्तीलाई म स्वीकार्छु नि सर।
यहाँ आउनु न किचनमा, तपाईँलाई देखाउँछु म।
होइन सर, मैले यसो अब भनिराखेको हुन्छ, अब कति बेला त्यही त हो सर, हामी पनि अब होइन, थाहा छ सर, मलाई थाहा छ होला है।
आउनु न सजेसन क्या किचनमा।
हाम्रो
सबैजना छिर्दैन, म छिर्छु। होइन, यो डस्टबिन चाहिँ अलिक भएन।
होइन
डस्टबिन चाहिँ यहाँ भान्सामा कस्तो हुनु पऱ्यो भन्दाखेरि नि ठ्याक्कै मुख अटोमेटिकल्ली बन्द हुने खालको व्यवस्थित हुनु पऱ्यो।
स्मेल के को हो यो? यो डस्टबिन खुल्लै छ जस्तो भएपछि स्मेल आइहाल्छ नि यार।
होइन, यो बिर्को
अनि छोपेको त केही पनि छैन खानेकुराहरू।
होइन, अहिले फ्रेस बनाइरहेको हामीले।
अनि यो चाहिँ के, यो कहिलेको यो चामल?
यो अलिक भर्खर अहिले भर्खर
अहिले भर्खर
अनि छोप्नु पऱ्यो नि त्यसलाई, पर्दैन?
होइन, अहिले तातो अहिले गइरहेको छ तल।
तातो कहाँ छ यो? त्यो दुधहरू हेर्नु त त्यो तल यत्तिकै राखेको छ, त्यो चिया पकाएर के गरेको यस्तो काम हेर तपाईँहरूले? यो पानीहरू के हो, त्यो मासुहरू के हो यिनीहरू?
यो अहिले बोइल गरेर रोस्ट गरेर राखेको छ।
यो के हो, यो दाल हो यो?
हजुर, अहिले दाल यसलाई बोइल गरेर अब यसलाई
त्यही छोप्ने यहाँ झिँगा उठिरहेको छ, यहीँनिर त यस्तो फोहोर छ, यो के गरेर राखेको? यो झ्यालको छेउमा त यस्तो छ झ्यालको अवस्था, के भए पनि छोप्नु पऱ्यो होला नि त सर, छोप्नु पऱ्यो होला, त्यो झ्यालमा जाली हुनु पऱ्यो होला, खुल्लै छ त्यहीँ राख्नुपर्छ।
हामी यो अब अहिले एकदमै छोप्नेमा त हामी एकदमै
तपाईँले त्यस्तो फोहोर छ त्यहाँ तल,
होइन। अब यो चाहिँ अब जस्तै हावा जानलाई त अलिकति एडजस्ट चाहिन्छ।
अनि जाली हाल्नु पऱ्यो त, सबै झिँगाहरू आइरहेको छ, यो भएन लास्टतिर फोहोर हो यो त नि।
के आउँदैन सर?
अनि यहीँ पकाउने यहीँ भाँडा माझ्ने त भएन यार यो। तपाईँको सर्भ गर्ने ठाउँ कहाँनिर हो सर्भ गर्ने चाहिँ?
हजुर, सर्भ गर्ने यहाँबाट तल त्यही फ्लोरमा, यहीँबाट तल।
अनि पकाउनेको ठाउँको चाहिँ यस्तो बिजोग किन गर्नुभएको तपाईँहरूले भन्नु त? र यो के हो चिज हो, यो कहिलेदेखि राखेको यहाँनिर?
यो हाम्रो सबै यो आइसको ऊहरू हो।
खानेकुराहरू यो हेर्नु त, यो कहिलेदेखिको के गरेको यिनीहरू यस्तो नि?
होइन सर, आजै बनाएको सबै त्यो
अब कसो थाहा पाउनु त तपाईँले यो आजै बनाएको हो भनेर हामीले भन्नु त?
फ्रिज कहिले सफा गर्नुभएको लास्ट टाइम? यो सबै छोपेर राख्नु पऱ्यो क्या तपाईँले।
सब्जी कता हुन्छ?
सबैको हुन्छ हाम्रो चाहिँ।
होइन, अनि यो साग भयो, त्यो उता दालहरू त्यत्तिकै छ त, त्यो अचारहरू के हो?
जरिमानै गर्नुपर्ने खालको सिन देखियो त, केही पनि छोपेको छैन। तपाईँहरूलाई गन्ध फिल भएन यहाँनिर? त्यो फ्यानको गल्ती होइन क्या सर, तपाईँहरूको गल्ती हो। तपाईँहरूले टाइममा सफा गर्ने, मेन्टेन गरेर राख्ने भने गन्ध आउँदैन। अनि अब फ्यान चलेन अनि गनायो भन्नु त पाएन नि त हजुर।
उता उता
अनि यसको त यो सबै खानेकुरामा आउँछ त, यो मैले डस्टबिनमा हाल्दैन, यो प्रयोग गर्न मिल्दैन, यो भित्तामा पो दल्ने हो त।
योहरू भयो होइन, फ्रोजन बनाए, फ्रोजनै हो सबै।
अनि यो अरू प्लास्टिकको चाहिँ, अरू प्लास्टिकको
हजुर, प्लास्टिकहरू पनि ऊ हो सर, योहरू मासुहरू हो सबै, बफ चिकन। किनकि अब हिजो ल्याएर फ्रिजमा, हिजो ल्याउने, बिहान ल्याउने, अनि फ्रिजमा राख्ने, मोमोहरू गरेर बनाएर राखेको हुन्छ।
कहिले ल्याउनु भएको? यसो लेबल त राख्नु पऱ्यो नि। यहाँ आफै तपाईँहरूले बनाउनुहुन्छ।
अनि हामी अहिले नै बनाउँदैछ।
यो चाहिँ के हो?
यो हो फिङ्गर चिप्स, योहरू सबै चिकन आइटमहरू हो सर।
अनि किन भेज र नन भेज चाहिँ छुट्याउनुपर्छ भनेर थाहा चाहिँ छैन?
होइन, त्यो त हो एउटा रुल अनुसार अब किनकि आइसको रुल गरेछ।
यो त्यो किन यस्तो लापरवाही
यो भनेको अलमोस्ट बिग्रिसक्यो हो भनेको यो चाहिँ। जस्तै उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने 3 चोटि 4 चोटि कैयौँचोटि प्रयोग गर्नुहुन्छ क्या।
त्यो जलेको बल्ब त लिएर राखेको छ हटाएको, त्यो ग्यालनहरू काटेर युज गरेर के गरेको
अर्डर त दिनु भएन।
त्यो हिजो एक दिनको सर।
हिजोको तेल आज यति कालो हुन्छ।
अब रेस्टुरेन्टमा धेरै अर्डर आउँछ नि सर। अब पहिला सुरु सुरुमा फ्रेस हुँदा चाहिँ अब चिप्सहरू फ्राई गरिन्छ, अनि त्यसपछि लास्ट लास्टमा चाहिँ अलि मोमोहरू फ्राई आउँछ नि त, त्यसमा हाम्रो डेली फालिन्छ एकचोटि।
कहिले चाहिँ फाल्ने यो?
हाल्यो कतिहरू करिब?
के छ? अब आगो सुरक्षाको लागि त केही पनि छैन त यहाँ त। आग लागि भइदिइहाल्यो भने के छ प्रिभेन्टिभ सेफ्टी मेजर्सहरू के छ भन्नु त? यो त एक सेकेन्डमा चाहिँ तपाईँहरूले यहाँ आगो निभाउनु पर्ने हुन्छ है। कसरी जोगिनुहुन्छ भन्ने कुरा छ क्या। अब यस्तो कन्जस्टेड छ, यो सबै हटाउने, यो सबै साङ्लाहरू आउने, यस्तो भएर यो त काम गर्ने मान्छेलाई पनि अप्ठ्यारो पर्छ नि, हेर्नु त। काम गर्ने मान्छेलाई पनि गाह्रो पर्छ, किनभने काम गर्ने मान्छेलाई पनि सुरक्षित बनाउनु पर्छ है। व्यवसाय भनेको त्यो हो, किनभने उनीहरूको पनि ज्यान हो नि त।
केही नै छैन। एउटा चिज भनिदिनु त, एउटा ठिक भएको एउटा चिज भनिदिनु मलाई।
अब हाम्रोमा त सबै अब हाइजेनिकै
हाइजेनिक हो त्यो?
हाइजिनिक
सुन्नु न, त्यसलाई हाइजेनिक भन्ने हो? तपाईँको किचनमा छिर्ने बित्तिकै नाक पोल्ने गरी गन्ध आउँछ, कसरी हाइजेनिक भयो त्यो ठाउँ? क्षमा हामीसँग भन्दा पनि तपाईँहरूले क्षमा माग्नु पर्ने भनेको तपाईँको कस्टमरसँग हो।
सुधार गर्नु पऱ्यो हो कस्टमरसँग।
तपाईँले कस्तो खानेकुरा खुवाइरहनु भएको छ तपाईँहरूको ग्राहकहरूलाई भन्ने कुरा चाहिँ त्यो उहाँहरूलाई भन्ने हो।
अब।
यहाँ तल राखेर देखाउने अनि त्यस्तो अवस्थाको भान्सा बनाएर खानेकुरा पकाएर खुवाउन पाइयो त?
अब यो गल्तीलाई म स्वीकार्छु नि सर।
यहाँ आउनु न किचनमा, तपाईँलाई देखाउँछु म।
होइन सर, मैले होइन सर, अब भनिराखेको हुन्छ, अब कति बेला त्यही त हो सर, हामी पनि अब होइन, थाहा छ सर, मलाई थाहा छ होला है।
आउनु न सजेसन क्या किचनमा।
तपाईँलाई मैले 7 दिनको म्याद दिएको छु है। फेरि अर्कोचोटिको अनुगमनमा यस्तै अवस्था पाइयो भने त हामी बन्द गरिदिन्छौँ।